सरकारले पेट्रोलमा अधिकतम 10% इथानोल मिसाएर प्रयोग गर्ने नीति अघि बढाइरहेका बेला छिमेकी देश भारतमा भने 20% इथानोल मिश्रित पेट्रोल अर्थात् E20लाई लिएर तीव्र आलोचना भइरहेको छ। भारतमा केही सवारी धनीले इन्जिन बिग्रिने, माइलेज घट्ने, मर्मत खर्च बढ्ने र पुराना सवारी साधनमा समस्या देखिएको गुनासो गरेपछि नेपालमा पनि यसबारे चासो बढेको छ। यद्यपि सरकारी निकाय, प्राविधिक विज्ञ र उद्योग क्षेत्रले भने भारतको E20 र नेपालको E10लाई एउटै रूपमा बुझ्न नहुने बताएका छन्। इथानोल कृषि तथा जैविक पदार्थबाट उत्पादन हुने एक प्रकारको जैविक इन्धन हो। उखुको खुदो अर्थात् मोलासेस, मकै, कृषि अवशेष तथा अन्य जैविक पदार्थबाट उत्पादन गरिने इथानोललाई पेट्रोलमा मिसाएर प्रयोग गर्दा पेट्रोलियम पदार्थको आयात घट्ने, हरितगृह ग्यासको उत्सर्जन कम हुने र स्वदेशी कृषि तथा उद्योगलाई प्रोत्साहन मिल्ने विश्वास गरिन्छ। यही उद्देश्यका साथ विश्वका धेरै देशले इथानोल मिश्रित पेट्रोल प्रयोग गर्दै आएका छन्। नेपालमा मन्त्री परिषदले 2082 पुस 21 गते पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गरेको थियो। राजपत्रमा प्रकाशित भएसँगै आदेश कार्यान्वयनमा आएको छ। तर नेपालमा नीति अघि बढिरहेका बेला भारतमा देखिएको विवादले धेरै नेपाली सवारी धनीलाई पनि चिन्तित बनाएको छ। पेट्रोलमा इथानोल मिसाएर बिक्री गर्ने तयारी भइरहेका बेला उपभोक्ता अधिकारी कर्मी ज्योति बानिया भने यसप्रति गम्भीर आपत्ति जनाउँछन्।
हो, गलत रूपले हामीले त्यसलाई प्रयोग गर्यौँ। त्यस हुनाले यो चाहिँ जुन काम भएको छ त्यो चाहिँ बेठिक भयो होइन। यहाँ इथानोलमा त त्यो सर्वोच्चको के अरे भारतको सर्वोच्च अदालत मुद्दा परेर नगर्नु भनिसक्यो क्या। त्यहाँ अन्त प्रयोग भएर अन्त प्रयोग गरेर फेल भइसक्यो, कसैको स्वार्थलाई भइरहेछ कि यो मिसावट गर्न दिने गरी भएको हो कि यो मिसावटको टोलरेन्स पावर बढाउने गरी चाहिँ भएको हो। यो नितान्त व्यवसायको मिसावटको लेभललाई बढाइदिने गरी भएको हो। त्यस हुनाले यो त यसको समस्या आउँछ। इन्डियामा रोकेर अदालतले आफैले रोकिदिएको छ, अदालतले चाहिँ गर्यो अनि अदालतले नगर्नु भन्ने भनिसक्यो।
हजुर।
त्यो लागू गर्न दिनु हुँदैन। त्यो कुनै समयमा गलत सोचले गरेको विकास गरे हो।
उपभोक्ता पक्षले पर्याप्त अध्ययन र परीक्षणको माग गरिरहँदा सरकार पक्ष भने नेपालमा लागू हुन लागेको E10 र भारतको E20लाई एउटै रूपमा हेर्न नमिल्ने बताइरहेको छ। प्राविधिक आधारमा यी दुई व्यवस्थाबीच स्पष्ट भिन्नता रहेको उनीहरूको तर्क छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट हालै अवकाश प्राप्त पूर्व सहसचिव शिवराम सुवेदी नेपालमा प्रस्ताव गरिएको 10% इथानोल मिश्रित पेट्रोल E10 अधिकांश सवारी साधनका लागि सुरक्षित हुने बताउँछन्।
इन्डियामा E20 को लागि हो, अहिले E20 भनेको 20% हो।
हजुर।
अनि 10% मात्रै मिलाउँदा चाहिँ त्यो 2023 भन्दा अगाडि बनेका गाडी लगायत सबैमा कम्प्याटिबल हुन्छ भनेर त्यो रिसर्चले नै भने हो।
हजुर।
बाँकी अरू के के कुराहरूले गर्ने बिग्रिन्छन्, के गर्छन्, गाडी बिग्रिने एउटै मात्रै कारण हुँदैन भनेर भन्ने त्यहाँको रिसर्चले पनि त्यही बताइरहेको रहेछ, मन्त्रालयको आधिकारिक उसबाट पनि त्यस्तो रहेछ। तर अब हामी कहाँ त अहिले 10% मात्रै हो, 20% गर्नलाई अब छुट्टै छुट्टै त्यो एउटा तयारी गर्नुपर्ने हुन्छ। त्यो भएर अब अहिलेलाई त 10% सम्म मात्रै हो। सम्म भनेको पनि त्यो कति वर्ष लाग्छ, किनभने त्यति दिनको 3 लाख लिटर उत्पादन हुन पनि त टाइम लाग्ला नि त हामीलाई त, अहिलेसम्म देशै छैन छ। त्यो भए हुनाले त्यो स्टार्ट हो यो मेरो विचारमा होइन। अब इन्डियाको चाहिँ E20 भनेको 20% हो, त्यो चाहिँ वर्ल्ड वाइड रूपमा धेरै देशले कसैले 30%, कसैले उनीहरूले त्यही अनुसारको कम्प्याटिबल चाहिँ इन्जिन बनाएका छन् सबैतिर होइन।
हजुर।
अब हाम्रो त यहाँ त्यो बनाउने कम्पनी छैन, उनीहरूलाई नै भन्नु पऱ्यो, इन्डियाकै कम्पनीलाई भन्नु पऱ्यो, चाइनिजलाई पनि भन्नु पऱ्यो, कोरियाकालाई पनि भन्नु पऱ्यो। त्यो भावनाले अहिलेलाई सुरुमा केही नहुने भनेको त E10 भनौँ न, 10% सम्मको चाहिँ त्यो चाहिँ हुँदैन नै भन्ने छ, केही पनि हुँदैन भन्ने चाहिँ इन्डियाको पनि जुन बेलामा 10, 10, 12, 15 गर्दै आएको हो नि त E20 त, त्यो बेलासम्म इस्यु थिएन।
हजुर।
अहिले E20 आइसकेपछि चाहिँ के भने त्योभन्दा अगाडि बनेका गाडीहरू, 2023 भन्दा अगाडि बनेका गाडीहरूमा चाहिँ त्यो कम्प्याटेबिलिटी चाहिँ छैन भनेर भनेर छ होइन। त्यसभन्दा पछाडिका गाडीहरूमा त इन्सुरेन्स नै छ, त्यो कम्पनीले नै त्यसलाई म्यानेज गरिदिन्छ। यदि त्यही मतलब के भन्छ इथानोल अथवा इथानोल भनौँ न मिश्रित E20 को फ्युल प्रयोग गरे बापत रहेछ भने चाहिँ त्यो त कम्पनीले नै ग्यारेन्टी वारेन्टी ल्याएको छ क्या, त्यस्तो त त्यस्तो छ स्थिति। तर अब हाम्रो चाहिँ 10% मात्रै भन्नुहुन्छ, 10% भनेको त एकदम कम्प्याटिबल, जुनसुकै इन्जिनको लागि पनि कम्प्याटिबल रहेछ भनेर भन्दैछ। इन्डियामा त 5 वर्ष अगाडिदेखि लागु गर्यो नि त, 5-6 वर्ष अगाडि सुरुमा चाहिँ 2%बाट स्टार्ट गरेको, गर्दा गर्दै 5%, 10%, अब अहिले 20% पुर्यायो उनीहरूको उत्पादनले त्यो भनेको। हामी कहाँ त त्यति उत्पादन हुन पनि गाह्रो छ। त्यही भएर अहिले जुन हाम्रो छ त्यसले चाहिँ अब हामीले छुट्टै अनुसन्धान त गरेका छैन होइन, तर अब अन्ततिरको रिसर्चबाट हेर्दाखेरि त्यो चाहिँ कुनै समस्या चाहिँ हो जस्तो देखिँदैन त्यो रिसर्चको कुराहरू हेर्दा।
इथानोल मिश्रणको विषयसँगै अहिले अर्को महत्त्वपूर्ण काम गुणस्तर मापदण्ड तयार गर्ने पनि हो। नेपाल गुणस्तर तथा नापतौल विभागका उपमहानिर्देशक तथा प्रवक्ता प्रभात कुमार सिंहले आफूहरूले अहिले शुद्ध इथानोलको गुणस्तर कस्तो हुनुपर्छ भन्ने विषयको मात्रै मापदण्ड तयार गरिरहेको बताए।
अहिले हामीले गरेको काम र त्यो जुन विवादको विषय छ नि, त्यो विषय यहाँलाई म प्रस्ट्याउन चाहन्छु। एउटा कुरा त हामी इथानलको प्योर इथानल जुन छ नि, प्योर इथानल भनेको के हो, के गुणस्तरको हुनुपर्छ भनेर त्यो ड्राफ्ट बनाएको हो है।
हजुर, हजुर।
अर्को कुरा त्यो इथानल पेट्रोलमा मिक्स गर्ने हो, पछि कति पर्सेन्ट मिक्स गर्ने भन्ने त अब आयल निगमले नेपाल सरकारले तोके अनुसार म्याक्सिमम् अहिले भनेको 10% छ।
हजुर।
त्यो फरक विषय हो, त्यो उपलब्ध पनि त्यति क्वान्टिटीमा हुनु पर्यो, त्यो भनेको एकदम फरक विषय हो। त्यहाँ इन्डियामा आएको विवाद चाहिँ 10%सम्ममा पनि प्रब्लम थिएन।
हजुर।
उनीहरूले चाहिँ अहिले आएको जुन मिडियाको कुराहरू छ नि, मैले अब यहाँलाई अफिसियल जानकारी भन्दा पनि अलिकति प्राविधिक विषय मात्र स्पष्ट गर्न खोजेँ है, किनभने त्यो उतातिरको कमेन्ट त मैले गर्न मिल्दैन।
हजुर।
मैले जस्ट यहाँलाई अहिले प्राविधिक विषय जानकारीको लागि मात्र राख्दैछु है।
हजुर, हजुर।
त्यो चाहिँ 20% ब्लेन्डिङ गरेको हुनाले इथानल 20% र 80% पेट्रोल ब्लेन्डिङ गरेपछि अलिक प्रब्लम देखियो भन्ने कुराहरू चाहिँ मिडियामा मैले पनि देखेको हो। तर अब हामी कहाँ त अहिले पनि म्याक्सिमम् अलाउएबल भनेकै 10% हो र त्यो पनि 10% एकैचोटि त उपलब्ध हुँदैन नि, स्लोली उपलब्ध हुन्छ। त्यसै कारणले त्यो फेरि फरक विषय हो। अहिले हामीले बनाएको स्ट्यान्डर्ड इथानलको मात्रै हो, त्यति मात्र बुझ्नु।
सिंहले नेपालमा 10% इथानोल मिश्रण एकैपटक लागू हुने अवस्था नरहेको र उपलब्धताको आधारमा क्रमश प्रयोग हुने बताए। यता नेपाल आयल निगमले इथानोल मिश्रित पेट्रोल कार्यान्वयन अघि आवश्यक गुणस्तर मापदण्ड, मूल्य निर्धारण र आपूर्ति सुनिश्चित गरेर मात्र कार्यान्वयन गरिने जनाएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरले सरकारको नीति अनुसार प्रक्रिया अघि बढाइरहेको बताउँदै राजपत्रमा आदेश प्रकाशित भइसकेपछि सम्बन्धित निकायले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेको बताए।
हजुर।
अहिलेको अवस्थामा हामी अहिलेको बिक्री वितरणलाई हेर्ने हो भने हामी देशैभरि इथेनलमा जान्छौँ भने 10% मिसाउने हो भने चाहिँ दैनिक हामीलाई करिब करिब 2,30,000देखि 2,50,000 लिटर आवश्यक पर्न जान्छ। त्यो चिज अभाइलेबल छ कि छैन बजारमा, किनभने एक दिन मिसाउने अर्को दिन नमिसाउने भन्ने त हुँदैन। र अर्को यहाँले जसरी अब जुन यहाँको चासो चाहिँ अब इन्डियामा हो, इन्डियामा पहिला के थियो भने 5% सुरुमा इनिसियल स्टेजमा हेर्नुहुन्छ भने थोरै थोरै मात्रा गरेर E10सम्म आयो, E10बाट चाहिँ 15सम्म लग्यो, त्यसपछि अहिले E20को कुरा आइरहेको छ। समस्या मैले बुझ्दाखेरि चाहिँ समस्या कस्तोमा आएको भन्दाखेरि जुन पहिला E10 अहिले कुदिरहेका गाडीहरू छन् त्यसमा चाहिँ E10सम्म चाहिँ को इथानोल मिश्रण गरेको पेट्रोल चाहिँ खासै समस्या गर्दैन भन्ने छ।
हजुर।
त्यही पनि त्यसको अध्ययन चाहिँ भइसकेको छैन नेपालमा चाहिँ त्यसको अध्ययन त्यसले के इम्प्याक्ट पार्छ भन्ने कुराहरूको भनौँ न उपभोक्ता माझमै गएर त्यसको चाहिँ अध्ययन चाहिँ भएको छैन। थ्योरिटिकल्ली के देखाउँछ भने यसले पल्युसन चाहिँ डेफिनेटली घटाउँछ र माइलेजमा थोरै 2-4% तलमाथि चाहिँ हुन सक्ने भन्ने चाहिँ अध्ययनहरूले देखाएको छ। अब E10सम्मको लागि चाहिँ खासै समस्या, किनभने त्यो E10सम्म हुँदाखेरि पनि इन्डियामा जुन प्रयोग भइरहेको थियो त्यसमा पनि खासै समस्या आएको थिएन नि। तर जब त्यसको प्रतिशत चाहिँ अहिले अब 20मा लाँदाखेरि चाहिँ अब बल्ल अहिले के भएको छ भने त्यहाँ चाहिँ समस्या देखियो हुनसक्छ। त्यो अनुसारको गाडी पनि तयार भएको छ, इन्जिन पनि त त्यही किसिमको छ कि छैन।
यसरी इथानोल मिश्रित पेट्रोललाई लिएर नेपालमा मत फरक फरक देखिए पनि सबै पक्षको साझा जोड भने वैज्ञानिक अध्ययन, गुणस्तर सुनिश्चितता र चरणबद्ध कार्यान्वयनमै छ। अब सरकारले यी सुझावलाई कसरी सम्बोधन गर्दै नीति कार्यान्वयन गर्छ भन्ने विषय नै सबैको चासोको केन्द्र बनेको छ।